टेबल ठोक्ने अनि आफै कुटुम आफै कुट्नुहुन्छ भनेर भन्ने उहाँको आदतै रहेछ। यो अचम्म लाग्दो। उहाँको जुन छ हँसिलो मुस्कान सहित उहाँको भित्री रूपमा छैन। हामीलाई थाहा छ त्यो कुरा। मस्त मजाले हाँस्नुहुन्छ, तर भित्र उहाँको अर्कै छ। त्यो भन्नै पर्छ सत्य कुरा। आज मैले उहाँले मुख छाडो एबिसिडी चिनी खाने जाँड खाने भनेर, म केटाकेटी हो, म जनजातिको छोरा, एउटा राईको छोरा भएर 17.5 वर्ष भयो जाँड नखाएको, रक्सी नखाएको, अनि मैले जाँड खाने भन्छु। छलफल भइरहेको थियो पुरानो कार्यपालिका हलमा। तर के हो भन्नाले उहाँको एउटै अडान, एउटै अडान, केटाकेटीपना हुँदैन हुँदैन भनेर आफ्नै घरको जस्तो लाग्यो। मिलाउनु पर्छ मिलाउनु पर्छ भनेर 2-3 घन्टा भइसकेको थियो। पछि आफै उहाँले नै मलाई के भन्नुभयो भने अध्यक्षज्यू, 15को अध्यक्षज्यूलाई फोन उठाउनु भएन, मलाई एकताल फोन गरेर एकताल बोलाइदिनु, तपाईँहरू बसिसकेपछि छलफल एउटा हुन्छ नि, उ गरौँ अनि नगरसभा पनि गरौँ भनेर भनिसकेपछि मैले उहाँलाई फोन गरिसकेपछि उहाँ पनि घर पुगिसक्यो। त्यति बेला 6 बजिसकेको थियो बोल्दै गर्दाखेरि। त्यहाँदेखि उहाँ पनि आउनुभयो। 15 मिनट जतिमा छलफल गर्दै गर्दा उहाँ घट्ने मान्ने नमान्ने, यसरी मिलाम भन्दा सहजीकरण गर्ने चाहिँ एउटा समाधानतिर नगइकन उही आफै जुरुक जुरुक उफ्रिने, तातिने केटाकेटीपन। नगरको एउटा पिता भइसकेपछि, नगरको एउटा कार्यवाहक मेयर भइसकेपछि त्यस्तो मिल्छ भन्नुहोस् त तपाईँ आफै। तपाईँहरूलाई म क्वेसन गर्न चाहन्छु, म भन्नु पनि चाहन्छु। अघिल्लो 82-83को 19चोटि बैठक बस्यो त्यही कार्यपालिका पुरानो हलमा। पूर्व मेयर अहिलेको माननीयज्यूलाई कस्तोसम्म गर्यो भन्ने कुरा त हामीभित्र, तर हामीले कहिले पनि बाहिर निकालिनौँ र बाहिर हामीले तपाईँहरूलाई भनिनौँ। आफ्नो पीडा आफ्नो कथा आफैलाई थाहा छ हामीलाई, तर पनि 19चोटि पछाडि हामीले त्यहाँ मिलायौँ, जसो तसो गरेर के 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 गरेर। यसपालि पनि उहाँले हिजो आरोप लाउनु भयो, असार 10 गते हाम्रो वडा अध्यक्षदेखि लिएर कार्यपालिकाको त्यो होइन, उहाँकै अडानले गर्दा, उहाँकै जिद्दीपनले गर्दाखेरि यो अहिलेसम्म बन्नु नसकेको दुःखद हो। हामीलाई पनि दुःखद लाग्छ, यो भन्नै पर्छ। आज उहाँले जुन आरोप लायो, बोलाउने अध्यक्षज्यू, संसदीय दलको नेता तपाईँहरू भनेर भन्ने, यो गर्दा पनि यो गर्दा पनि यसरी मिलौँ, यसरी मिलौँ, यसरी मिलौँ, छिटो गरौँ, छिटो गरौँ, हुँदैन हुँदैन भनेर भन्ने, आफै टेबल ठोक्ने अनि आफै कुटुम आफै कुट्नुहुन्छ भनेर भन्ने उहाँको आदतै रहेछ। यो अचम्म लाग्दो। उहाँको जुन छ हँसिलो मुस्कान सहित उहाँको भित्री रूपमा छैन। हामीलाई थाहा छ त्यो कुरा। मस्त मजाले हाँस्नुहुन्छ, तर भित्र उहाँको अर्कै छ। त्यो भन्नै पर्छ सत्य कुरा। आज मैले उहाँले मुख छाडो एबिसिडी चिनी खाने जाँड खाने भनेर, म केटाकेटी हो, म जनजातिको छोरा, एउटा राईको छोरा भएर 17.5 वर्ष भयो जाँड नखाएको, रक्सी नखाएको, अनि मैले जाँड खाने भन्छु। आज मैले 3 चोटि चिनी खाएँ कफी खाँदाखेरि, खानु नपाउनु भन्नुहोस् त। उहाँ आफै जिद्दीपन, एउटा अभिभावक भएर त अभिभावक जस्तो गर्नु पर्यो नि। अहिले आयो स्वाट्ट गयो र के छ कसो छ अध्यक्षज्यू, हामीले कहिले पनि, म यहाँ ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, वडा अध्यक्ष 11को अध्यक्ष लोकेन्द्र फागो, हामीले सम्मान गर्छौँ। यहाँ हाम्रो 15को अध्यक्ष नरेश दाई हुनुहुन्छ, सम्मान गर्छौँ। हामी वडा अध्यक्ष कहिले पनि भन्दैनौँ, दाई मामा भन्छौँ। तर मेरो बहिनीको कान्छ, मेरो बहिनीभन्दा कान्छो कार्यवाहक मेयर खालि प्रवीणजी वडा अध्यक्षज्यू, तर मलाई त्यस्तो दाई भन्नुपर्छ भन्ने पनि छैन। मलाई त भनेन भने 11को अध्यक्षज्यूलाई पनि खालि कहिले पनि कहिले पनि म त छक्कै लाग्छ, छक्कै पर्छु।
अचम्म लाग्दो, एउटा नगरपिता भइसकेपछि उसले समन्वय गर्नु परेन, उसले मिलाउनु परेन। गयो, क्यामेरा देख्ने बित्तिकै बोलिहाल्ने, विज्ञप्ति निकालिहाल्ने। हामीले पनि त पार्टीलाई, तर हामी पार्टी जातिभन्दा माथि उठेर धरानको विकासको लागि हामी मरे हत्या गरिरहेको छु। म दोस्रो कार्यकाल हो, त्यतिकै मैले जितेको होइन, त्यतिकै वडा सदस्यहरूले जितेको होइन, टुपुक्क हामी माथिबाट आकाशबाट झरेको हो र होइन नि। उहाँ पनि मैले भन्नै पर्छ यो कुरा, काङ्ग्रेसले गर्दा यो ठाउँमा छ, यो कुर्सीमा छ। काङ्ग्रेसले गर्दा अझै पनि भन्छु, यो कुर्सीमा छ, यो पदमा छ, घमण्ड नगरे पनि हुन्छ। उहाँ पनि हामी जहिले जान्छौँ उहाँ पनि तहिले जानुहुन्छ। तर उहाँलाई के छ भन्नाले, उहाँले अहिले नै सपना देखिसक्नुभएको छ। कहाँ भन्नाले त्यो कुर्सीमा, मेयरको कुर्सीमा नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तै। हिजो 17 को अध्यक्ष, 17 को पूर्व अध्यक्ष मनोज भट्टराई सूर्य, उहाँ सङ्घको चुनावमा आफ्नो गोजीबाट निकालेर चुनाव लड्नु भएको छ। तर म देख्छु अहिलेको कार्यवाहक मेयरले महेन्द्र बेगा, उहाँलाई सम्मान गर्छु म, सम्मान गर्छु म, त्यो पदलाई सम्मान गर्छु। उमेरमा जुनियर भए पनि म सम्मान गर्छु उहाँलाई। तर आक्षेप लाउने त्यसरी आफै टेबल ठोक्ने, आफै बोलाउने, आफै अमला ठहराएर गर्ने, अनि नगरपालिकाको हेर्नुहोस् त 26 करोड भन्दा बढी, आज यताउति गर्दाखेरि 32 करोडसम्म उहाँले नगरपालिकाकै चुनाव, नगरपालिकाकै बजेटबाट चुनाव लड्ने उहाँले देखिसकेको छ। यो प्रश्न कुरा हो। यो किन भन्नु बढाएको यहाँ आउँछ, अन्य सहकारीका आउँछ, मैले दिइसकेँ। 15 को अध्यक्षमा जानुहोस्, 18 को अध्यक्षमा जानुहोस्, मैले दिइसकेँ। त्यहाँ आउँछ साथीभाइ ज्ञापन पत्र लिएर, मेयर साहबले त यसरी दिइसक्यो हुन्छ भने। तर विधि छ, प्रक्रिया छ, होइन त? अनि हाम्रो त्यो कुरै छैन 5 करोडको, होइन? यो पर्यटनको विषयमा उ गरेको 15 लाख छुट्याएको छ। यहीँ हुनुहुन्छ संयोजक आर्थिकको विनिता बज्राचार्य भाउजू हुनुहुन्छ, सदस्य हुनुहुन्छ त्यहाँको 13 को अध्यक्ष हुनुहुन्छ, 10 को अध्यक्ष हुनुहुन्छ, 3 को अध्यक्ष हुनुहुन्छ। संवादै नगर्ने, उफ्रेको उफ्रेको सोध्नुहोस्। हामीलाई सजीकरण गर्नुको लागि दुईजनालाई बोलाएको, हामीले यता गर्दा पनि उता गर्दा पनि नहुने, अनि आरोप हामीलाई लाउने। तपाईँहरू आफै सम्झिनुहोस्, त्यस्तो पनि हुन्छ। त्यसै त कति ढिलो भइरहेछ बजेट, उहाँलाई चाहनै छैन, उहाँलाई चाहिन छैन। धन्यवाद।